हेलो साथी, गुड मर्निङ एभ्रिवान है। के छ साथीहरू, welcome to my blog. अनि आज पानी परिरहेछ हल्का है, त्यस्तो ठुलो त होइन। एउटा याङ्गोको ट्रिप लाग्यो, यो नानी आउँछु भन्दै थियो, खोइ आउँदै आएन, कहाँ गइदियो नानी? पानी परिरहेछ है, अब जाडो जाडो छ आज। मौसम विभागले अस्ति भन्ने सुनेको थियो, बुधबारसम्म पानी पर्ला नेपालमा भनेर भन्दै थियो, नभन्दै पानी त पर्यो गाइज है। अब यस्तै छ, पानी परिरह यहाँनिर होइन, यहाँ ऐनामा पनि देख्न सक्नुहुन्छ। सो अब एउटा यो ट्रिप आयो, खोइ त यो नानी नै आइपुगेन यार, कता हो कता हो, ऊ यही हो कि बच्चा भन्ने हो। यस्तो तले त हुँदैन नि, यहाँ डुब्छ नि म त साथीहरू फेरि। त चल है साथीहरू, अब भक्तपुर जाँदैछु म, लोकन्थुलतिर, दिपज्योति स्कुलतिर। ल अनि आज के होला त, आज झरी पानी पर्यो होइन, कमाइ कस्तो होला, आजको दिन कसरी बित्ला, आज कस्तो कस्तो पेसेन्जर भेटिने हो है, सब भिडियोमा आउनेछ। भिडियो अन्तिमसम्म।
किनकि त्यो मैले नै ल्याएको कफी थियो नि त, हिमालयन जावावाला कफी, अनि त्यो अलिक धेरै हालेर अलिक मिठो बनाउनुपर्छ है। अनि त्यसपछि अनि भिनाजुसँग उ गरेर सुगर, भिनाजुले सुगर नाप्नुभयो, मैले नि सुगर नापेँ, खै 80 रहेछ मेरो घरमै।
जाम छ क्या यहाँनिर भयङ्करै जाम छ क्या हो।
हजुर के भन्ने, म फेरि अफिस टाइम छ। ओ अफिसमा भनेकै छैन आज छुट्टी लिन्छु भनेर।
गरेँ कहाँ कहाँ रहेछ यो भने युएन पार्कतिर रहेछ यो। ल ठ्याक्क कहाँनिर भन्दाखेरि होइन, कहाँनिर भन्दाखेरि गमला घर रे होइन। भएन भने
हजुर।
तलको लोकेसन बसेछ?
ऊ तल चाहिँ त्यो हरियो घरतिर रहेछ नि,
ए म पहिले तल बस्थेँ कि, भर्खर यहाँ सरेको, अनि लोकेसन तलकै रहेछ, यादै गरिनँ।
त्यसले गर्दा त म अल्मलेको। त्यही त नि,
क्यामेरा हेर्न।
ऊ यो घरमा क्या हरियो घरतिर रहेछ नि।
ए अँ, त्यो तल हो, त्यहाँ थियो क्या। दुई तिन दिन भयो माथि सरेको। अनि
ठिकै छ।
मेरो त अब यहाँनिर देखाउनु पर्ने नि त लोकेसन होइन, मेरो आफ्नै घरमा देखाउनु नि। तिम्रै घरको तलपट्टि घरको देखाइरहेको थियो अघि मैले।
हो।
मेरोमा त
चाहिँ सानो हुन्छ।
हाम्रो ड्रपमा पनि गोप्रो राख्छ होइन, भिडियो बनाउँदै ड्रप गर्छ। केही इन्सिडेन्ट भयो भने हुन्छ भने राख्ने। टल्किरहेको अब त्यसले। त्यही त के लगाएर टल्कायो मैले सोचिरहेको थिएँ मैले। राम्रो रहेछ तर है।
पर्छ, राम्रो टेरको हो नि त यो।
छिर्ने कि तलबाट छिर्ने?
यतैबाट मेन रोडबाटै हो। ठुलो भर्याङबाट छिर्नु पर्ने होइन तपाईँ? त्यो धनकुमारी मन्दिरबाट ओह्रालो लाग्यो भने मिलन चोक पुग्नु हुँदैन?
त्यो।
बाटो चाहिँ लास्टै सानो के है।
है, यो बाटो भए पनि भित्रको सोचेर गरेको होला। अब कार्यमा त सबै गर्नुपर्छ, त्यसै हुँदैन। तार झल्लिएको त्यस्तै छ।
यहीँ हो, यहीँ हो।
हजुर।
ऊ त्यहाँ अगाडि जानु नि, त्यहाँ यस्तो टर्न लाग्नु ल तपाईँ चाहिँ लाउनु। कति 220 उठाएको होइन?
हो र?
Thank you.
यार म्याक्सिमम् अघि पनि उता सतुङ्गलतिर एउटा डेलिभरी लिएर गएको, यहाँ पनि डेलिभरीको काम भयो। अनि त्यही हो, अब पैसा दिन मान्दैन मान्छेहरू यार। याङ्गोको भाउमा डेलिभरी गर्नु परेको छ, त्यसमा 40-50 थपेर दिनु भनेको ओहो कहाँ हुन्छ, 10-20 रुपियाँ थपेर दिन्छु भन्छ यार। यस्तो रिस उठ्ने मान्छेहरूलाई त जति सस्तो भयो नि नहुने रहेछ यार। यो के भन्ने भन्ने मान्छेको स्वभावहरू पनि कस्तो हुने हो अलिक बुझ्नुपर्छ नि यार। अब त्यही ठाउँमा जानु अरू बेला भएदेखि पहिला पहिला भए 800-900 700-800 पर्थ्यो भने अब अहिले 450 30 रुपियाँ 50 रुपियाँ समथिङ कति उठायो होला होइन। त्यो दिन पनि 450 रुपियाँ 20 रुपियाँ, त्यो 20 रुपियाँ भिख माग्यो अरे अहिलेसम्म त त्यो माग्ने मान्छेलाई दिन्छ 20 रुपियाँ यार। मान्छेहरू यति भइसक्यो नि, यति के भन्नु यार, यति अबुझ भइसक्यो मान्छेहरू होइन। यो याङ्गोले मान्छेको सबै उनै बिगारिदिइसक्यो यार। जुन एउटा चाहिँ सेन्स हुन्छ नि त्यो नै मान्छेले चाहिँ उ गरिदिइसक्यो, के अरे चाहिँ त्यो सेन्सलाई नै मान्छेले मिनिमाइज गरिदिइसकेको छ क्या। सोध्दै सोध्दै सोध्नै फुर्सद हुँदैन यार। 20 रुपियाँ मलाई त कति नै दिए जस्तो हुन्छ जस्तो लाग्छ यार मलाई त। हामी नर्मली रूपमा अब उमा जाँदाखेरि नै 350 छ भने 400 दिन्छौँ होइन, अनि 150 बढी नै दिए हुन्छ क्या उनीहरूलाई। त्यो माथि सामान छ होइन, अब मान्छे हालोस् न 4जना मलाई मतलब भएन। अब सामान छ यार, अब त्यो चेकिङमा पऱ्यो भने त सिधै चिट काटिहाल्छ नि यार। त्यो त थाहा हो, त्यो एउटा त्यो पाटोबाट बुझ्नुपर्छ नि आज पेसेन्जरले यार। त्यो नबुझ्ने अनि सामान र केही त सामान छैन हल्का भन्छ, त्यसको बाउको हल्का के भन्ने गाइज। अब यस्तै छ, कुरा गऱ्यो कुरैको दुःख भने जस्तो होइन, सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तो। अनि त्यही भएर पहिल्यै ठिक गरे, पहिला पहिलाको ट्याक्सीहरूले धेरै ठिक गरे कि म चाहिँ यो भन्छु क्या, मान्छेहरू यस्तै भएर नै यस्तै त्यस्तै गरे हो कि। अब पहिला त अप्सनै थिएन, विकल्पै थिएन होइन, त्यही भएर मान्छेले ठडाएर ल्यायो कि। अहिले त मान्छेसँग अलिकति अप्सन त भयो, तर तैपनि मान्छेमा एउटा हुनुपर्छ नि, एउटा होइन एउटा सोच्ने क्षमता हुन्छ नि जुन मान्छेको, त्यो हुनुपर्छ नि, त्यो नै छैन। यो जुन एउटा चाहिँ एनालाइसिस गर्ने कुरा होइन, जुन जजमेन्ट गर्ने कुराहरू हुन्छ नि, त्यही छैन यार। बित्तिकै मलाई 20 रुपियाँ दिएर कति नै केही ठुलो गरे जस्तो उसलाई त ल ल 20 रुपियाँ थपेर दिन्छु रे, के हो त्यो यार? 20 रुपियाँ हो यार, 20 दिनुभन्दा नदिनु नै ठिक नि यार बरु। भने यस्तै छ साथीहरू, के गर्नु यहाँ फेरि त्यही धन्दै खत्तम भइसक्यो, चौपट बनाइसक्यो यार यो। ल ए गाइजहरू, अब यो बानियाटारको टिप, बानियाटार क्या ढलमल नै भनौँ होइन, बानियाटारभन्दा माथि नै हो त्यो पारिजात पार्टी प्यालेस हो है। यता भयो त्यहाँनिर यस्तो के भयो है, लडाइँ छ लडाइँ छ, ल राम्रै के गरेछ के गरेको, जोते जस्तो छ त्यसले, जोते जस्तो छ अन्त बाइक पनि त्यस्तै हो।
तान्दैछ पुलिस लगेर ल्याम्मै जोत्या त होइन होला है पक्कै पनि। के भयो त ए यहाँनिर यस्तो के भएछ हौ? ट्राफिकले नै चलाएर जोत्या कि के हो यो? रोयल इनफिल्ड, रोयल इनफिल्ड के भएछ? रोयल इनफिल्ड के भएछ? एक्सिडेन्ट भएछ गाइजहरू, एक्सिडेन्ट भएछ, ल्याम्मै जोते जस्तो लाग्यो यहाँनिर। अब हेरौँ। ए भाइ हेर न, हेर के गरेर हिँड्यो तिमी? यहाँनिर चाहिँ ल्याम्मै हानेको छ है। चाहिँ अहिले एकदम एक्सिडेन्ट मोस्टली हुने ठाउँ भइसकेको छ यो पनि। जुन यो चमती पुल छ नि, ट्राफिक त्यस्तै हुन्छ है। अनि लेनको यहाँ मतलबै छैन, यताबाट नि आएको छ, उताबाट नि आएको छ, उताबाट नि आएको छ, जताततै चारै कुनाबाट होइन, चार ठाउँ होइन। त्यहाँ त लगभग कोही बेला त त्यो ज्योमेट्रीहरू उ गऱ्यो भने 8वटा 9वटा डिरेक्सनबाट आउँछ यहाँनिर। ल बुझ्नुभयो नि, त्यस्तो भइसक्यो। अनि के भन्ने यार मान्छेलाई अब। अनि त्यहाँ एक्सिडेन्ट स्पट पनि भइसक्यो त पुरै, अहिले दुर्घटना क्षेत्र भने यता टाल्न पर्ने बेला भइसकेको छ। त्यो के गरे त्यो ट्राफिकले, अघि बाइक कुचाल्दै थियो, ट्राफिकले नै जोद्या हो कि अर्को त्यो नर्मल त्यो बाइक राइडरले नै जोद्या हो कि के हो त्यो। अब यहाँ आफ्नो काम छ यहाँ, त्यो कहाँ गएर सोधीखोजी गर्नु होइन।
आम्मामा, तपाईँको नेट नसुनेर।
बिचरा यही रहेछ।
अनि त्यो त पारी भयो नि त होइन ठ्याक्कै, म त यो साइड हो नि त, मैले त पारी आउनु भन्नु पऱ्यो नि त।
मैले तपाईँलाई माछा पोखरीको सपिङ सेन्टरको अपोजिट साइडमा छु, आउनुहोस् भन्छु, तपाईँ चाहिँ फेरि पारी कहाँ आउनुभयो, पारी आउनु भन्नुहुन्छ।
हजुर। क्यार क्यार
म त तलबाट उक्लिँदै थिएँ।
क्यार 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 क्यार।
अँ, क्याट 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 आएर फेरि केही नबुझेर।
ए
आयो, हाँस उठेर मरिगएँ। ढिलो भयो आज, ढिलो।
यहाँ
अनि अदुवा पनि लिएर राख्नु ल। ए अदुवा अँ थोरै तर राम्रो खालको है। कुकरहरू पनि यहाँ सानो सानो छ, एउटामा सिटी नै लाग्दैन।
त्यो बनाउनु ल्याउनु पर्ने भयो आँटा पनि
अनि एउटा
आइपुगेको छ।
कुन दरबार?
यसमा दरबार
यही हो।
अगाडि छ दरबार।
ए
उक्लिनु आएर
मलाई चलाइदिएको मान्छे। आजको यात्रा यहीँसम्म। पहिला यो खुल्नै आएन त हामीले।
अनि
कति दिनु पैसा?
200 रुपियाँ दिनु, अलिक घुम्नु पऱ्यो।
177 80, 180 भयो होला नि होइन?
180 अलिक घुम्नु पऱ्यो।
अब त्यो त अनि तपाईँहरूले घुमाउनु पऱ्यो नि होइन?
हो
लिनु त,
बाहिर खोलिदिनु न।
लिनु त पैसा। त्यस्तो पनि त्यो खोइ हामी त अनि अल्झी अल्झी हुन्छ।
खोल्नु पऱ्यो नि त बहिनी त्यो त्यसरी।
नचल न न।
एकछिन उत्रिनु देऊ।
नगर न।
अरे बिस्तारै हान्नु नि, बिस्तारै है। कहिले गाडी चलाएर यस्तो। ल म चाहिँ यो आँखा हस्पिटलको छेउछाउतिर आइपुगेको छु, लोकन्थेलतिर। दाउरा धरानै थकाली धरानै सेकुवा पनि रहेछ यहाँ। अनि के भन्छ अब यतातिर ट्रिप लाग्ला जस्तो लागेन मलाई, जडीबुटी बस पार्कतिर हिँड्नु पर्यो त्यताबाट।
ल अब ट्रिप लागेन त भनेको थिएँ नि, मलाई शङ्का चाहिँ लागिरहेको थियो होइन। ठिकै छ साथीहरू, अब घरतिर जान पऱ्यो है। अब भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद भन्न चाहन्छु। अनि भिडियो के कस्तो छ होइन, कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। फेरि भोलि अर्को भिडियोमा भेट्नेछु। यहाँहरूको रात शुभ रहोस्, शुभरात्रि, हस्त नमस्ते, धन्यवाद।